दर्शकबिन नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकबिन, नयाँ सरकार आइसकेपछि देशमा शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन हुने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेको छैन। शिक्षाका केही अधिकारहरू स्थानीय तहमा पुगेका छन्, तर ऐन नियमहरू आउन सकेको छैन। भर्खरै मात्र शिक्षा क्षेत्रमा आमूल परिवर्तन अथवा शिक्षा नीति कस्तो हुने भन्ने विषयमा उच्च स्तरीय शिक्षा आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा के कस्ता बुँदाहरू उल्लेख गरिएका छन् र शिक्षा क्षेत्रमा परिवर्तनका लागि अथवा शिक्षा क्षेत्रमा र विशेष गरी सामुदायिक विद्यालयहरूमा गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने विषयमा आज हामी बृहत रूपमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ शिक्षाविद डाक्टर गोपीलाल न्यौपाने, त्यसै गरी उच्च स्तरीय शिक्षा आयोगका सदस्य चक्रमान विश्वकर्मा। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म गोपीलाल सरसँग जान चाहन्छु।
हजुर,
तपाईँहरूको तथ्याङ्कले के भन्छ, अहिले हामी शिक्षा क्षेत्रमा कहाँ छौँ?
अहिले तपाईँको सरसर्ती भन्दाखेरि साउथ एसियामा हामी शिक्षा क्षेत्रमा सबभन्दा पछाडमा छौँ र टोटल एसियाकै स्थिति हेर्ने हो भने खास गरिकन विज्ञान र गणितको क्षेत्रमा स्कुल 10 कक्षा लेभलसम्म हेर्ने हो भने हामी गनिमतमा काहीँ पनि आउँदैनौँ। यो नआउनुको पछाडि हामीले विगत 30 वर्षदेखिको, मैले खास गरिकन शिक्षा क्षेत्रमा 30 वर्षदेखि 46 साल पछाडिदेखि सरकारमा निरन्तर अहिलेकै साथीहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो भन्ने विषयमा हामीले 30 वर्षमा हामीले किन गर्न सकेनौँ? विगतमा पञ्चायती व्यवस्था हुँदाखेरि गर्न सकिएन, त्यो एउटा पाटो छँदैछ, त्यसको मूल्याङ्कन हुँदै गर्ला, भविष्यले पनि गर्ला। तर 30 वर्ष पछाडि त काङ्ग्रेस र एमालेकै सत्ता छ निरन्तर रूपमा, उहाँहरूले गर्न नसक्नु भएको किन होला भन्ने एउटा प्रश्न हाम्रो अगाडि रहन्छ। पहिलो कुरो हामी जहिले पनि केमा अड्क्यौँ भने हजुर हजुर
होइन, त्यो गर्न नसक्नु भयो होला त आफ्नो ठाउँमा छँदैछ, तर समग्र हामी ठ्याक्कै अहिले कहाँनिर छौँ? जस्तै रिजल्टको कुरा, परिणामको कुरामा हामी कहाँनिर छौँ?
हजुर अब यो एसएलसीको परिणाम हामी सबैलाई थाहा छँदैछ होइन, सरकारी स्कुलको र अझ प्राइभेट निजी स्कुलहरूका एसएलसीका परिणाम हेर्ने हो भने हामीलाई थाहा छ। र खास गरिकन हाम्रो समस्या केमा छ भने गणित र विज्ञानमा छ। भाषालाई हामीले हेर्ने दृष्टिकोण आजसम्म पनि बनाउन सकेनौँ। त्यसैले मैले केही इस्युजहरू हिजोसम्म भएन, लर्निङ क्राइसिस भन्छु म यसलाई, नेपालमा लर्निङ क्राइसिसको हजुर हजुर
त्यो पनि भइहाल्यो। अर्कोतिर चाहिँ प्राविधिक शिक्षामा हामी कहाँनिर छौँ, जस्तै आधारभूत शिक्षामा हामी कहाँनिर छौँ, त्यसपछि सामुदायिक विद्यालयको अवस्थामा कहाँनिर छौँ, त्यसपछि निजी विद्यालयहरूको अवस्थामा कहाँ छौँ हामी?
हजुर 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 यसरी हेर्दाखेरि तपाईँलाई म एउटा निवेदन गरौँ। आज नेपालमा एउटा काठमाडौँ बाहिर एउटा डाक्टरले 150 जना मानिसलाई बिरामी जाँच्नुपर्छ र काठमाडौँ बाहिर डाक्टरको उपचार पाइँदैन बराबरै छ। काठमाडौँभित्र एउटा डाक्टरले 1100 मान्छे जाँच्नुपर्छ उपत्यकाभित्र, र बाहिर चाहिँ हामीलाई थाहा छ 1.5 लाखभन्दा बेसी पपुलेसनलाई अहिले डाक्टर एभाइलेबल छ। त्यसैले बाहिर चाहिँ रोग लागेपछि बाँच्ने सम्भावना नलागन्जेल त हो, लागिसकेपछि चाहिँ के हो भन्न सकिँदैन। त्यसै गरिकन कृषिको मैले एउटा डाटा प्राप्त गरेको छु, त्यसमा के भन्छ भने एउटा कृषि विशेषज्ञले 8 लाख पपुलेसनलाई सर्भ गर्नुपर्छ। कृषिमा हाम्रो त्यो स्थिति छ। केही इन्जिनियरहरू बनेका छन् तर इन्जिनियरले काम पाएका छैनन्। इन्जिनियरको सङ्ख्या धेरै भएर काम नपाएको होइन, इन्जिनियरले काम नपाएको चाहिँ काम नभएर, अर्थात् काम नदिएर होइन, देशको विकासको स्तर नभएको कारणले इन्जिनियरले काम नपाएको स्थिति छ। यसै गरिकन तपाईँको भेटरिनरी हामीसँग डाक्टरै छैनन्, कृषि विशेषज्ञ हामीसँग मान्छे छैनन् होइन, तपाईँको मध्यम स्तरको पनि छैन, उच्च स्तरको पनि हामीसँग मान्छे छैन।
अब त्यो ठिक छ, समस्या एकातिरको भयो।
हजुर
अब यो हुनुको कारण चाहिँ के हो त त्यसो भएदेखि?
हजुर यसलाई हेर्ने दृष्टिकोण मुख्य कुरो सरकारले शिक्षालाई कसरी हेर्छ। मैले केही आधारभूत इस्युजहरू मैले यहाँ उठाउन चाहेको के हो भने प्राइभेटलाई हेर्ने दृष्टिकोण के हो है। नेपालमा प्राइभेट एजुकेसन भर्सेस गभर्मेन्टले अफर गरेको स्कुलका एजुकेसन अथवा सरकारी क्याम्पस भनौँ न, हायर लेभल र स्कुल लेभलको एजुकेसनमा
होइन, हेर्ने दृष्टिकोण त राम्रै छ नि। जस्तै निजी विद्यालयहरूलाई त पोजिटिभ दृष्टिकोणले हेरिराखिया छ, त्यहाँ पढेका विद्यार्थीहरू धेरै प्रतिशत उत्तीर्ण भइरहेका छन्, गुणस्तर र व्यावहारिक कुराहरू पनि निजी के अरे सामुदायिक विद्यालयभन्दा निजी विद्यालयमा पाइराखिएको छ भने त हामी हेर्ने दृष्टिकोण त निजी विद्यालयमा सकारात्मक छ नि सर।
एकदमै एकदमै सकारात्मक छ। तर अहिले पनि निजी क्याम्पसहरूले यो अस्पताल खोल्न के अरे पढाउन पाउँदैनन् भनेर अनसन बस्ने मान्छेहरू पनि यी छन्, यही देशमा छन्। निजी क्याम्पसले पढाएका मान्छेलाई एजुकेसन के अरे माफिया के अरे मेडिकल माफिया भन्ने मान्छे यी छन् र तिनको पछाडि ताली पिट्ने जमात पनि यी छ हामीसँग। शैक्षिक क्षेत्रलाई बदनाम गरेर प्राइभेट एजुकेसन चलाउनेहरूलाई तपाईँको शैक्षिक माफिया भनेर गाली, माफिया भनेको के हो? स्कुल चलाउने मान्छे माफिया हुन्छ? माफिया भने त अपराध हो, त्यसलाई त कानुनी कारवाही हुन्छ, जेल हाल्नुपर्छ त्यसलाई। तर यहाँ माफिया भन्ने शब्द व्यापक रूपमा प्रचार भएको छ र मन्त्रीदेखि प्रधानमन्त्रीसम्म कहिले कहिले यी आफै भाग्छन् भनेर भन्ने। त्यसैले हेर्ने दृष्टिकोण चाहियो। पहिला निजी क्षेत्रलाई विकास कसले गर्ने हो भन्दाखेरि जनताले गर्ने हो। विकास जनताले गर्ने हो भनेपछि प्राइभेट सेक्टरले को कन्ट्रिब्युसनलाई, प्राइभेटलाई अगाडि नल्याइकन देशको विकास संसारमा कहीँ पनि भएको छैन र हुँदा पनि हुँदैन। प्राइभेट भनेको जनता हो। जनतालाई हेर्ने दृष्टिकोण के हो? सरकारले सबै स्कुल, सरकारले सबै स्कुल क्याम्पस चाहिँ सरकारले चलाउने, सबै मेडिकल इन्स्टिट्युटहरू सरकारले चलाउने हो भने जनताको रोल कहाँनिर हुन्छ?
अब हामी त्यतातिर पनि जाउँला।
सक्छ यो? हजुर
अब चक्रमान सर, तपाईँ यी सबै समस्या समाधान गर्ने एउटा उच्च स्तरीय आयोगको सदस्य अहिले हुनुभयो।
हजुर,
तपाईँहरूले भर्खरै मात्रै सरकारलाई प्रतिवेदन बुझाउनु भएको छ। यी विषयहरू सबै समेट्नु भएको छ?
सर्वप्रथम त धन्यवाद नेपाल के अरे माउन्टेन टेलिभिजनलाई यो विषयमा अब छलफल गर्ने बहसको गर्नुभएको छ। अब नेपाली सरले उठाएको कुराहरू वास्तवमा यथार्थ नै हुन् र अहिले यो देश बिग्रिएको पनि मुख्य चाहिँ समस्या भनेको शिक्षामै रहेछ होइन। र त्यहाँभित्र पनि यति भद्रगोल स्थिति रहेछ हेर्नुहोस्।
के के रहेछ सर, के के रहेछ?
भद्रगोल भन्दाखेरि त हरेक क्षेत्रमा भद्रगोल छ होइन। मान्छे चाहिँ अब संविधान कानुन पालना गरेका छैन होइन। आफ्नो पार्टीको नजिकको मान्छे हुने बित्तिकै उसले जे गरे पनि हुने भन्ने खालको चरम खालको अस्तव्यस्तताले चाहिँ शिक्षाको गुणस्तरमा समस्या ल्यायो होइन।
ओहो, मुनि
शिक्षक अब वास्तवमा शिक्षालाई त गुणस्तरीय बनाउनु त शिक्षकको महत्त्वपूर्ण भूमिका हो नि। भन्दाखेरि शिक्षकको नै जवाबदेहिता छैन। एउटा पार्टीको सदस्य भएपछि उसले पायो पायो जे गरे पनि यो खालको स्थिति।
मास्टर पनि हुन पायो अथवा मास्टर नियुक्ति गर्न पनि पायो होइन?
त्यसले गर्दाखेरि सरले उठाएका तथ्याङ्क हिसाबमा अहिले हेर्दाखेरि चाहिँ गुणस्तरमा ह्रास छ। मान्छे शिक्षित अब जस्तो अहिले निजीको कुरा आयो त्यो अहिले त्यहाँ हामी छलफल गऱ्यौँ निजीको गुणस्तरीयको मापदण्ड के हो, त्यहाँभित्र सार्वजनिक विद्यालयबाट पढेका विद्यार्थी र निजीबाट पढेका विद्यार्थीको गुणस्तरीयतामा कहाँनिर फरक छ भन्दाखेरि हामीले केही पाएनौँ।
ओहो,
हामी भन्छौँ होइन निजीबाट पढेको गुणस्तरीय जनशक्ति छ भन्यो, तर खोइ त तिमी देश विकासको क्षेत्रमा कहाँ लागू भयो त भन्दाखेरि निजीको पढ्ने बित्तिकै गुणस्तरीय शिक्षा पनि विदेशमा जाने, के हामीले त्यो विदेशमा जानलाई उत्पादन गरे हो त?
ओहो,
यो कुरा चाहिँ गम्भीर रूपमा हामीले चाहिँ निजीको वकालत गर्ने र आम दर्शक र सरकारी सबैले बहस गर्नुपर्ने कुरा छ। र यो होइन यो दुईटै छ, किन ट्रेन त्यहाँ गइदियो कि अब अहिले हेर्दाखेरि त्यो तथ्याङ्कमा के देखिन्छ भने जति पनि सरकारीबाट पढेकाहरू यता लोकसेवातिर जाने भए, निजीमा पढेको इङ्ग्लिस राम्रो हुने भयो, इङ्ग्लिस भने जहाँ पनि बिग्न सक्ने भयो भनेपछि निजीमा पढ्ने बित्तिकै सपना भनेको विदेश जाने भन्ने खालको त्यो एउटा मापदण्ड बनायो।
भनेपछि सरकारीका चाहिँ विदेश जाँदा रहन्छन् त्यसो भए। ओहो,
त्यसले गर्दाखेरि हामी यो एउटा चाहिँ समस्या छ।
हो हो हो, त्यो सबै कुराहरू समस्या छन्, तपाईँले पनि कुरा कोट्याउनु भयो। अब यस्ता समस्यालाई चाहिँ तपाईँले के सुझाव दिनुभयो त?
यसको लागि हामीले चाहिँ के सुझाव दिएका छौँ, धेरै पहिलो कुरा त देशको सम्मानीय राष्ट्रपति, प्रधानमन्त्री र सबै जनताहरू संविधानभन्दा तल हुनुपर्छ। र हाम्रो संविधानले प्रष्ट कुरा लेखेको छ कि निजीलाई समेत व्यावसायिकरण होइन, नाफा कमाउने होइन, सेवामूलक भनेको छ। संविधानको धारा 51 प्रष्ट लेखेको छ। भनेपछि अहिले हाम्रो रिकमेन्डेसन के भने एउटा कुरा त सार्वजनिक सरकारको ठुलो लगानी भनेको सामुदायिक विद्यालयमा छ। सामुदायिक विद्यालय गुणस्तरतिर राज्यले पहिलो प्राथमिकता दिनुपर्छ। विश्वको कुनै पनि देशमा हामी हेर्छौँ भने शिक्षा र स्वास्थ्यमा नाफा गर्न पाइँदैन, व्यापार गर्न पाइँदैन भन्ने सिद्धान्त छ। जुन जुन देशमा चाहिँ शिक्षा र स्वास्थ्यलाई यो सेवामूलक हिसाबले अगाडि बढाएको छ,
होइन, अब पैसा नकमाइकन निजी विद्यालय त कसरी चलाउने र सर?
यस्तो छ, यस्तो एकदम त्यो सही कुरा उठाउनु। तर के पनि निजी के भने हामी यो देशमा चाहिँ दुई वर्ग जमिरहेको छ अहिले। हिजो सरकारले एउटा गल्ती, एउटा अन्तर्राष्ट्रिय प्रभावले होला यो उदारीकरणको नीति अन्तर्गत चाहिँ नि मान्छेलाई पैसा कमाउन खुला गरिदियो के भनेपछि त्यो त खुला निजी पैसा कमाउने भनेको देशको नियम कानुनलाई मानेर राज्य नियमितमा कर तिर्नुपर्ने होला, सरकारले दिएका निर्देशन मान्नुपर्ने होला, त्यो प्रायोजित माथि त होइन होला नि। त बुझाइ के भइदियो भने निजी भन्ने बित्तिकै ब्रह्मलोट गर्ने भन्ने खालको एउटा अपशब्द होइन।
मैले तपाईँलाई रोकेँ गोपीलाल,
यसो मैले जोड्न गएको हाम्रो आयोगको पत्रबाट यो सबैलाई क्रिटिकल्ली छलफल गरेर हुँदा पछि पनि छलफल गराउँदा अहिले पहिलो नम्बरमा
तपाईँलाई म यो विषयमा विरोध रूपमा आज कुराकानी गर्छु। गोपीलाल सर, उहाँले भने जस्तो निजी विद्यालयहरू चाहिँ अब सेवामूलक नै हुनुपर्छ, नाफा कमाउनु हुँदैन भन्ने सम्भव छ?
हजुर, होइन, दुईटा कुरा छ। एउटा निजी क्षेत्र भन्ने बित्तिकै प्रफिट उसको इन्सेन्टिभ हो। प्रफिट उसले नबनाइकन निजी क्षेत्र जाँदै जाँदैन। किन गरिबहरूको बस्तीमा निजी स्कुल किन खोल्दैनन्?
अथवा पहाडमा किन खुल्दैन, दुर्गम ठाउँमा किन खुल्दैन भन्दा निजीको संसारभरिको स्वभाव के हो भने निजीले प्रफिट खोज्छ। तपाईँले प्रफिटलाई त प्रफिट कमाउन पाउँदैनस् भन्ने बित्तिकै निजी क्षेत्र जाँदै जाँदैन।
होइन, तर
जहाँ निजी क्षेत्र जाँदैन, जहाँ उनले प्रफिट कमाउन सक्दैन, त्यहाँनिर निजी क्षेत्र जाँदैन। जहाँ निजी क्षेत्र जाँदैन त्यहाँ सरकार जानुपर्छ। त्यसमा हजुर
शिक्षा चाहिँ शिक्षा भनेको नि सेवामूलक हो भनेर स्पष्ट भनिएको छ नि
होइन, दुई किसिमको एप्रोच छ यसको, दुई किसिमको स्कुलिङ छ। एउटा स्कुलिङले के भन्यो भने निजी क्षेत्र नै हो, जनताले निजी क्षेत्र भने जनताले काम गर्ने हो। राम श्याम हरि मोहन सीता कसले गर्ने हो? उसले गर्छ। विकास जनताले गर्ने हो, एउटा एप्रोच त्यो भयो। अर्को एप्रोच के हो भने विकास जनताले गर्ने, के अरे सरकारले गर्ने हो, स्कुल सरकारले चलाउने हो, हस्पिटल सरकारले चलाउने हो, यो एउटा एप्रोच हो। समाजवादी चिन्तनले यो एप्रोचलाई समर्थन गर्यो। पुँजीवादी चिन्तनले के भन्यो भने होइन, जनतालाई ओपन गरिदेऊ। जस्तै उहाँले पनि बच्चा पठाउँदाखेरि विश्वकर्मा सरले जब बच्चा पठाउनु अमेरिका भन्नुहुन्छ, उत्तर कोरिया पठाउनुहुन्न, जापान पठाउनुहुन्छ। किन? त्यहाँ पुँजीवादी चिन्तन छ, पुँजीवादको विकास भएको छ, पुँजी चाहिन्छ, निजी क्षेत्र अगाडि छ, उद्योग धन्दा कल कारखाना खुलेका छन्, निजीले नाफा कमाउन पाउँछ। लिमिटभित्र कानुनभित्र बसेर निजीले नाफा नकमाउने हो भने निजी क्षेत्र अगाडि आउँदै आउँदैन। त्यसैले मैले एउटा भन्न खोजेको कुरो के हो भने हजुर
भनेपछि तपाईँको चाहिँ अब बिजनेस गर्नको लागि, पैसा कमाउनको लागि चाहिँ धेरैले चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेका छन् भनेर भन्नु खोज्नु भएको हो त त्यसो?
एकदम पैसा नकमाउने हो भने निजी क्षेत्र टिक्दै टिक्दैन, टिक्दै टिक्दैन। किनभने उसले ब्याङ्कबाट लोन लियो, सपोज हामीले केही काम गर्न पैसा लियौँ ब्याङ्कबाट, ब्याज त तिर्छौँ नि, 15%, 17%, 18% ब्याज तिरेर ल्याएको पैसा लगानी गरिसकेपछि उसले 20%सम्म मुनाफा नलिकन कसरी काम गर्न सक्छ?
अब ठिक छ, त्यसलाई हामी रोकौँ।
किन काम गर्छ?
जस्तै तपाईँको निजी विद्यालयको समस्या त्यो छँदैछ। अब सामुदायिक विद्यालयको गुणस्तरको विषयमा कुराकानी गरौँ।
म
सामुदायिक विद्यालयको गुणस्तर खस्किनुको कारण चाहिँ के हो त्यसो भए?
सामुदायिक विद्यालयको गुणस्तर खस्किनुको पछाडि अत्यधिक राजनीतिकरण, प्रष्ट शब्दमा शिक्षकले पढाउनु नपर्ने, काङ्ग्रेस र एमाले हुने बित्तिकै सबै कुरो छुट पाइन्छ, उसले पढाउनु पर्ने होइन, विद्यार्थीले पढ्नु पर्ने होइन। तपाईँ झन्डा ब्याग बोकेर हिँड्दैमा हुन्छ?
भनेपछि सरकारी पैसा जति सबै के अरे सामुदायिक विद्यालयका शिक्षकलाई ट्रेनिङदेखि लिएर सबैमा त्यहाँ खर्च छ होइन, तर उनीहरू त्यहाँ व्यवस्थापन चाहिँ कमजोर छ भन्न खोज्नु भएको तपाईँले?
आफ्नो किसिमले व्यवस्थापन मात्रै होइन, व्यवस्थापन कमजोर त छ नै छ, छ नै छ, छ नै, किनभने हेडमास्टरलाई राइटै छैन केही पनि अधिकार। तपाईँको घरमुली, स्कुलको घरमुली भनेको हेडमास्टर हो, हेडमास्टरलाई अधिकारै छैन। अधिकारविहीनको हेडमास्टरले फङ्सन गर्न सक्दैन, एउटा टिचरलाई ट्रान्सफर गर्न सक्दैन, एब्सेन्ट राख्न सक्दैन, पनिसमेन्ट गर्न सक्दैन, एक दिनको तलब काट्न सक्दैन उसले। तपाईँ कसरी काम लगाउँछ उसले? त्यसैले हेर्नुहोस्, मोटिभेसन भने दुई किसिमले दिन्छ।
अब तपाईँलाई म यसमा जान्छु चक्रमान सर, यसमा चाहिँ तपाईँहरूले कस्तो खालको सुझाव दिनुभयो त? अब सामुदायिक विद्यालयहरू त तपाईँले पनि देखिराख्नु भएको छ, जताततै लथालिङ्ग स्थिति छ, टिचरहरू चाहिँ विभिन्न पार्टीका झन्डा बोकेर हिँडिरहेका छन्।
एकदम ल थाहा छ।
अब त्यसलाई चाहिँ कसरी रोक्नको लागि तपाईँहरूले कस्तो सुझाव दिनुभयो यसपल्ट?
एकदमसँग सरले भनेको कुरामा एकदम सही कुरा कि हामी विभिन्न ठाउँमा जाँदाखेरि पनि कतिपय धेरै ठाउँमा हेडमास्टरले के भने म हेडमास्टर होइन हेडमास्टर हुँ, हेरे मात्रै उसले केही गर्न नसक्ने स्थिति, त्यो सही कुरा। र हामीले यस सन्दर्भमा के गरेका छौँ, पहिलो कुरा भनेको शिक्षक होइन, यो तिन चारवटा त्यो तत्त्वहरू छन्, त्यसमध्ये पहिलो नम्बरमा चाहिँ असल शिक्षक चाहिँ को कुरा कसरी छनौट गर्ने कुराहरू, त्यसपछि आएर प्रधान अध्यापकलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो।
हो
यहाँ बिग्रेको रहेछ विद्यालय सुशासन पनि समस्या रहेछ कि जहाँ जहाँ प्रधान अध्यापक राम्रो छ, शिक्षक राम्रो छ, त्यहाँ सामुदायिक स्कुल पनि राम्रो भएको छन् होइन, धेरै छन् नि, जस्तो कालीमाटीको त्यो ज्ञानोदय माध्यमिक लगभग धेरै छन् होइन, नाम चलेका छन्।
हो
तर जहाँ जहाँ शिक्षक राम्रो छन्, हेडमास्टर राम्रो छन् र त्यहाँको व्यवस्थापन समितिले सहयोगी भूमिका खेलेका छन् हो होइन त्यो छ एउटा, त्यसमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ शिक्षक राम्रो हुनुपर्ने र प्रधान अध्यापकलाई अधिकार सम्पन्न बनाइनु पर्ने र त्यसपछि आएर विद्यालय व्यवस्थापन समितिको नाममा जुन राजनीति भइरहेछ होइन, त्यसलाई गुणस्तरीय बनाउने भन्दा पनि त्यहाँको विद्यालयको सम्पत्ति ब्रह्मलुट गर्ने, आफ्नो मान्छे नियुक्ति गर्ने भन्ने जुन एउटा अराजकता छ त्यसलाई सिस्टममा ल्याएर एकदम विद्यालयको गुणस्तर बढाउनुतिर लाग्ने विद्यालय व्यवस्थापन समितिको त्यो भूमिका छ।
होइन, त्यति मात्रै कारण त होइन होला नि त।
त्यसपछि आएर अब अहिले सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार होइन, माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई भएको हुनाले स्थानीय सरकारले त्यसको अनुगमन गुणस्तरीय सुनिश्चित गर्नलाई र अनि बजेट पनि किन अहिलेको जुन हामीले अपेक्षा गरेका छौँ शिक्षाबाट त्यो अनुसारको लगानी छैन होइन। र जति पनि हेर्नुहोस् अब निजी विद्यालयमा भन्नुहोस्, सामुदायिक विद्यालयमा भन्नुहोस्, अभिभावकले जति लगानी गरेका छन् त्यहाँ राम्रो भएको छ नि त। अब सरकारी स्कुलमा के भइदियो भनेपछि अब निःशुल्क भनियो होइन।
तपाईँले के भन्नु खोज्नु भन्नुहोस्?
म सरलाई सपोर्ट गर्दै थिएँ, गर्न चाहेको मैले यो दुईटा कुरामा, एउटा दुईटा वर्ग बन्यो शिक्षामा भन्ने कुरो भयो। दुईटा वर्ग बनेको एउटा कारण छ, जस्तै एसएलसीको जाँच कसले लिन्छ?
प्राइभेटको पनि गभर्मेन्टको पनि लिने निकाय त एउटै छ, क्वेसन पनि हिजोसम्म त एउटै सोधिन्थ्यो, अब फरक आउला होइन। दुइटै पास हुने एउटै ठाउँबाट उनीहरू पास अथवा फेलको डिग्री लिन्छन्, फरक केमा छ भने इङ्ग्लिसमा। त्यसैले मैले आग्रह गर्न चाहेको के हो भने देशभरि नै अङ्ग्रेजीलाई माध्यमको भाषा बनाइदिउँ, सरकारीमा पनि र प्राइभेटमा त छँदैछ, उनीहरूले प्राइभेटमा त इङ्ग्लिस नै किन राम्रो भयो त, कन्टेन्ट एउटै हो, टेक्स्ट बुक पनि एउटै हो, एउटाले इङ्ग्लिसमा पढ्छ एउटाले नेपालीमा पढ्छ है। त्यसैले एउटा यो आयोगले, शिक्षा आयोगले अब दुई किसिमको नागरिक तयार नगर्ने हो भने एक किसिमको नागरिक तयार गर्नलाई एउटा मात्रै फरक छ, त्यो भाषा, त्यसलाई अङ्ग्रेजी, सबैलाई अङ्ग्रेजी भाषाको प्रयोग गराइदिउँ भनेदेखि सरकारी स्कुलमा पनि अङ्ग्रेजी माध्यम, मिडियम अफ इन्स्ट्रक्सन चाहिँ हामीले इङ्ग्लिस गराइदिउँ भनेदेखि यो समस्याको समाधान हुन्छ, एउटा कुरो। अर्को कुरो टेक्स्ट बुक, टेक्स्ट बुकलाई एउटै हामी टेक्स्ट बुक गराइदिउँ।
होइन, तपाईँको जस्तै त्यो पाटोमा म फेरि एकछिनमा आउँछु। जस्तो यता हाम्रो चक्रमान सरसँग जान चाहन्छु। जस्तै अहिले के देखेको छ भने सामुदायिक विद्यालयहरूमा गरिब र तपाईँको दलित, त्यसपछि गएर मुस्लिम समुदायका 30% बालबालिका मात्रै विद्यालय जान्छन्। पहिलो नम्बरको कुरो त्यो प्रतिशतलाई बढाउनको लागि एउटा चुनौती छ। दोस्रो नम्बरको कुरो उनीहरू त्यो विद्यालयमा टिकाइराख्नको लागि चुनौती छ। तेस्रो नम्बरको कुरो उनीहरूको भविष्य कसरी बनाउने भन्ने विषयमा पनि चुनौती छ। यसमा चाहिँ तपाईँले कस्तो सुझाव दिनुभयो?
हजुर, यसमा हामीले के सुझाव दिएका छौँ भने पहिलो कुरा भनेको अभिभावकहरूको गरिबी हो। यदि बालबालिकाको शिक्षामा गुणस्तरीय शिक्षा पाउने अधिकार सुनिश्चित गर्न हो भने राज्यले अभिभावकहरूको आर्थिक अवस्था विकास गर्ने पूर्वाधार तयार गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने यो अब रिकमेन्डेसन गर्दा
भनेपछि पैसा नकमाउने अभिभावकले छोराछोरी पढ्न नपाउने भयो त्यसो भए, होइन?
होइन, यसो होइन, त्यो एकदम त्यो त राज्यले चाहिँ त्यो व्यवस्था मिलाउनु पऱ्यो नि।
नपढ्ने भयो नि त।
अभिभावकको के त आर्थिक अवस्था सुधार गर्नु पर्यो, होइन भने गरिब परिवारको बालबालिकालाई निःशुल्क हुन त अहिलेको संविधानले
होइन, अब त्यसरी गएको पैसा पनि त हेडमास्टरले खाइदिन्छ अनि कहाँबाट हुन्छ त्यसो?
होइन यसो छ। अब चाहिँ अब मलाई के लाग्छ भने अब हामी चाहिँ आशावादी हौँ होइन। अहिलेसम्म कस्तो भने राजनीतिक भद्रगोल भयो होइन, मान्छे नियमका नमान्ने, संविधान नमान्ने, पावरमा आफ्नो मान्छे छ भने जे पनि हुने जुन एउटा अराजकताको स्थितिलाई चिन्नको लागि जुन अब संविधान जारी भएको छ, संविधान लागू भएको छ र अहिले अब संयोगले अब दुई तिहाईको सरकार पनि छ। अब यो सरकारलाई चाहिँ अब यो सुनौलो अवसर पनि छ।
ओहो
हामी चाहिँ यो देशमा भेदभावहरूलाई कायम राख्ने कि यसलाई छिटो मेटाएर सबै नागरिकलाई समान बनाउने एकदम महत्त्वपूर्ण चुनौती छ।
एक्ज्याक्टली। अब
त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अहिले पनि यो शिक्षा आयोगको प्रतिवेदनमा अलिक डिटेलमा अब यहाँले भन्दाखेरि तथ्याङ्कहरू सबै त्यहाँ बोलेको छ र अहिले पनि तथ्याङ्कले के देखिन्छ भने अब जातिगत हिसाबमा उच्च शिक्षाको पनि हामी तथ्याङ्क हेरेका छौँ होइन, माध्यमिक शिक्षाको त्यहाँ हेर्दाखेरि सबै क्षेत्र उच्च शिक्षामा ब्राह्मण क्षेत्रको जनसङ्ख्या चाहिँ 30% हो भनेपछि तपाईँको 69% चाहिँ एक्सेस छ होइन शिक्षामा जातिगत हिसाबले हेर्दा।
ओहो
जस्तो नेवारको जनसङ्ख्या चाहिँ 5.8% हो तर उच्च शिक्षामा भर्ना हेर्ने भने तपाईँको 12% छ होइन। त्यसै गरी जनजातिको जनसङ्ख्या चाहिँ 32% हो तर उच्च शिक्षामा चाहिँ 14% चाहिँ भर्नाको ऊ छ। भनेपछि दलितको जनसङ्ख्या चाहिँ 13% हो तर मात्र चाहिँ 1.4% मात्रै उच्च शिक्षा उनको पहुँच छ।
ओहो
भनेपछि अहिले चाहिँ जति पनि यो सामाजिक विभेदहरूलाई यसलाई समाधान गर्यो भनेपछि शिक्षामै गरिबहरूको पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले त्यसरी हामीले सरकारले रिकमेन्डेसन गरेका छौँ।
ओहो।
त्यसले गर्दा यो सवाललाई सम्बोधन गर्नको लागि चाहिँ फेरि पनि कहाँनिर छ भने चाहिँ यो जुन राज्यले हाम्रो संविधानले चाहिँ देशलाई चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व भनेको छ नि त, भनेपछि सबैको राज्य सत्तामा पहुँच, सूचनामा पहुँच भयो भने यसरी समाधान हुन्छ। र विशेष गरी शिक्षामै पनि फेरि पनि के भने सरले भनेको कुरा अहिले चाहिँ दुई वर्ग जन्मिरहेछ, त्यसलाई समाधान गर्नको लागि अब सरकारले चाहिँ राज्यले चाहिँ एउटै शिक्षा नीति बनाएर शिक्षा कमसेकम शिक्षाको क्षेत्रमा चाहिँ एउटै समान नागरिक हुने खालको चाहिँ जानु पर्ला। अर्को चाहिँ जस्तो इङ्ग्लिसको कुरा निकाल्नुभयो, के गुणस्तरीय इङ्ग्लिस मात्रै हो त? अहिले समस्या के छ, भाषा आएको बाट पनि
होइन, तपाईँले यहाँ धेरै तपाईँले दिनुभएको धेरै सुझावहरू त्यो कार्यान्वयनको पनि चुनौती छ, हामी त्यसको विषयमा पनि कुराकानी गर्छौँ।
हजुर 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 देशमा
गोपीलाल सर, जस्तै एउटा महत्त्वपूर्ण कुरा के छ भने यो व्यवहारिक र गुणस्तर शिक्षा भनिन्छ कि बारम्बार रटान मात्रै लगाइन्छ, त्यो भनेको के हो?
हजुर सर,
तपाईँ त विश्वविद्यालयमा पनि पढाउनुहुन्छ, यो व्यवहारिक र गुणस्तर शिक्षा भनेको के हो भन्नु त?
व्यवहारिक भनेको चाहिँ पैसा आर्जन गर्ने खालको शिक्षा हो, त्यसलाई व्यवहारिक भन्यौँ हामीले है। जसले पढेपछि मैले 15 वर्ष पढिसकेपछि म यो फिल्डमा गएर काम गर्छु र मेरो जीवन चल्छ भने त्यो जीवनसँग जोडिने शिक्षा भयो, त्यसलाई हामीले व्यवहारिक शिक्षा भनेर भन्यौँ। गुणस्तर भने त यो रिलेटिभ टर्म हो, गुणस्तरको एउटा व्याख्या हुँदैन। हामीले जे स्ट्यान्डर्ड सेट गऱ्यौँ त्यो स्ट्यान्डर्ड एचिभ भयो भने त्यो गुणस्तर भयो, त्यो स्ट्यान्डर्डमा सेटमा हामीले एचिभ गर्न सकेनौँ त्यो गुणस्तर भएन गुणस्तरको चाहिँ परिभाषा यही हो।
ओहो ओहो,
अहिले नेपालमा जुन सेट भएको छ त्यो गुणस्तर नै ठिक छ कि छैन, हामीले सेट गरेको स्ट्यान्डर्ड ठिक छ कि छैन, त्यो अलग बहसको कुरो हो। मेरो प्रश्न के हो भने हामी
होइन, त्योभन्दा पनि अहिलेका जति पनि विद्यालयहरूमा पढाइ हुन्छ कि हुँदैन त, गुणस्तर शिक्षा छ कि छैन त, व्यवहारिक शिक्षा छ कि छैन, छ कि छैन त?
व्यवहारिक शिक्षा चाहिँ छैन, व्यवहारिक शिक्षा छैन, किनभने हामीले नेपालको हाम्रो एजुकेसनलाई हामीले जबसम्म जीवनसँग र पैसा आर्जनसँग जोड्दैनौँ, कमाइसँग जोड्दैनौँ, तबसम्म व्यवहारिक शिक्षा भन्न मिल्दैन।
कहीँ कहीँ सुरु भएको छ।
त्यो जीवनसँग जोडिनुपर्छ। बिए पास गरेका केटोले अर्थात् +2 गरेको केटोले मैले यो चाहिँ +2 गरिसकेपछि म यो काम गर्न सक्छु र यसबाट मसँग यति अर्निङ हुन्छ र मेरो लाइफमा यसरी चलाउन सक्छु भनेर उसले जबसम्म प्रोजेक्सन गर्न सक्दैन तबसम्म व्यवहारिक शिक्षा हुँदैन। हामी शिक्षाको क्षेत्रमा अलिकति पछाडि छौँ, धेरै नै पछाडि छौँ।
चक्रमान सर, त्यही हो व्यवहारिक र गुणस्तर शिक्षा भने त्यही हो।
एकदम सरले भनेको कुरामा एकदम समर्थन जनाउँदै नेपालको शिक्षाको समस्या कहाँनिर भइदियो? मूल समस्या भनेको जसले शिक्षा पायो उसले श्रम र श्रमिकहरूलाई घृणा गर्यो, जस्तो किसानहरूलाई, सिपका कलोनी दलित समुदायलाई अपमान गर्ने, अछुत बनाउने, र जसले श्रम गर्यो त्यो समुदायलाई चाहिँ नि शिक्षाबाट वञ्चित गरियो। आज पनि हेर्नुहोस् न, आज पनि तथ्याङ्क समस्या यहाँनिर भइदियो। त्यसै गरी अब सरले भने जस्तो अहिले पनि हाम्रो शिक्षा जस्तो हामी चाहिँ अब बोर्डिङको निजीको कुरा आयो, निजीले राम्रो गरेको छ भन्ने कुरा आयो नि, होइन होइन उहाँको मात्रै होइन, अहिले हामी समग्रमा त्यो बहस छ नि त।
होइन, उहाँले त अब गुनासो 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 गुनासो
भन्दाखेरि चाहे सामुदायिक भन्नुहोस् चाहे निजीको कुरा हुनुहोस्, राम्रो गुणस्तरीय शिक्षा भनेको त इङ्ग्लिस मात्रै हो त। उसको चाहिँ दैनिक आनीबानी कस्तो छ, व्यवहार कस्तो छ, देश र जनताप्रति कतिको माया गर्छ, कति इमान्दार छ, व्यक्तिवादी हो कि समाज र समाज भएको अन्यायको विरुद्धमा बोल्ने हो त, त्यो पनि एउटा मापदण्ड बनाउनु पर्यो नि त। इङ्ग्लिस मात्रै के गुणस्तरीय शिक्षाको मापदण्ड हो त? अहिले हेर्नुहोस् हाम्रो किसानहरूलाई, हामी नेपालीहरू यहाँ आफ्नो देशमा काम गर्न लाज मान्ने, विदेशमा गएर चाहिँ श्रम हुनु पऱ्यो भन्दाखेरि मेन शिक्षाले के भने श्रम र श्रमिकलाई सम्मान गर्ने खालको शिक्षा दिन सकेन। एउटा गुणस्तरको एउटा सबभन्दा एउटा कमजोर देखिन्छ त्यहाँ। त्यसै गर्दा
भनेपछि अब यो आयोगको चाहिँ जस्तै प्रतिवेदनमा यसलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ?
अब यसलाई हामी जोडेका छौँ। अब जोडेका छौँ कस्तो छ भने चाहिँ प्रत्येक नागरिक एउटा आधारभूत तहको नागरिक कस्तो हुने, माध्यमिक तहको नागरिक कस्तो हुने र उच्च शिक्षामा पढिसकेको नागरिक कस्तो हुने चाहिँ विश्वको हाराहारीमा जुन एउटा गुणस्तरको मापदण्ड दिएको छ त्यो खालको हुनुपर्छ भनेको। र पहिलो कुरा फेरि पनि हामीले के छ भने चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने नागरिक हुनु पर्यो, होइन? आफ्नै घरमा पनि खाना पकाउने कुराहरू त्यो महिला र पुरुषको विभेद छ नि त। भन्दाखेरि पुरुष केटा भयो खाना पकाउने सबै महिला मात्रै भन्ने त्यो त होइन नि त। प्रत्येक केटा हो केटी होस् घरमा खाना पकाउने सिक्नुपर्ने, आफ्नो लुगा आफै धुन सक्ने, कमसे आधारभूत कुरा त गर्न सक्ने हुनु पऱ्यो नि। भन्दा अहिलेको गुणस्तरीय शिक्षाले त्यो सबै विद्यार्थीलाई एकदम सुविधा भोगी, केही काम नगर्ने, खालि चिया पनि ल्याइदिनु पर्ने त्यस्तो खालको भएर इङ्ग्लिस र म्याथ साइन्समा राम्रो मार्क ल्याए भन्दैमा गुणस्तरीय होइन रहेछ। यसलाई अलिक बहस चलाउनु।
होइन, तपाईँलाई यहाँ रोकेँ। जस्तै डाक्टर गोपीलाल सरसँग जान चाहन्छु, तपाईँले शिक्षा आयोगको जुन प्रतिवेदन अस्ति बुझाइयो त्यो प्रतिवेदन कतिको अध्ययन गर्नुभयो?
हजुर, मैले अध्ययन गरेको छैन, मैले पत्र पत्रिकामा जे कुरा आयो मैले त्यही कुरो हेरे हो। म अलिकति उहाँलाई अलिकति सपोर्ट गर्न खोजेँ मैले।
जस्तै होइन, अब ठिक छ, त्यो प्रतिवेदन आइसकेपछि जुन शिक्षा क्षेत्रमा देखेको विविध समस्याहरू छ नि,
हजुर, यसले सक्दैन। यो शिक्षा आयोगले नेपालको शिक्षा क्षेत्रमा आएको जुन समस्या छ त्यो समस्या केही थपिन्छ, घट्दैन।
ठुलो आशा गरिएको छ त। त्यसो भए
होइन, आश त नेपालीले गर्ने बानी नै छ, जे भने पनि आश गर्ने हो, तर पुरा कहिले नहुने हाम्रो बानी छ, होइन?
हो,
पुरा नहुँदाखेरि पनि चित्त नदुखाउने हाम्रो स्वभाव छ, हेर्नुहोस् है।
तपाईँलाई एउटै चाहिँ यो यसले समाधान गर्न नसकेको एउटै बुँदा चाहिँ के हो त?
जस्तै प्राइभेट एजुकेसन हेर्ने दृष्टिकोण नम्बर 1। नम्बर 2, अङ्ग्रेजीलाई मैले उहाँसँग म सहमत एउटा कुरोमा के छु भने, हजुर
होइन, त्यो सबै त जस्तै आयोगले जति पनि सुझावहरू दिएको छ त्यो त कार्यान्वयन गर्नुपर्छ भन्ने त होइन, एउटा सुझावको रूपमा मात्रै जाने त हो नि त्यो त।
हजुर हजुर हो, होइन, तपाईँले के हुन्छ भने सुझाव पनि धेरै भएपछि एउटा सुझावले अर्को सुझावलाई डाइल्युट गरिदिन्छ, फिका गराइदिन्छ। सुझाव धेरै पनि काम छैन। त्यसैले प्रायोरिटी सेक्टर तपाईँले जति धेरै सुझाव दिनुहुन्छ सुझाव मात्रै दिएर के हुन्छ, कार्यान्वयन नै हुँदैन। त्यसैले सुझाव धेरै दिनुको मतलब त्यो प्रत्येक सुझाव डाइल्युट हुनु
भनेपछि विगतमा जति सुझावहरू कार्यान्वयन भएनन् अहिले पनि त्यही अवस्था हुन्छ त्यसो भए।
हो। सुझाव धेरै दिनुको मतलब त्यो कार्यान्वयनमा जानु हो। र मैले सुन्नमा आएको छ, विश्वकर्मा सर हुनुहुन्छ, सुझाव धेरै दिनुभएको छ भन्ने सुने हो हामीले पेपरमा आएको चाहिँ। मेरो कुरो के हो भने सुझाव धेरै दिएछ भन्ने त मेरो कन्क्लुजन चाहिँ के हो भने यो कार्यान्वयन हुने कुरो भएन, किनकि एउटा सुझावले अर्को सुझावलाई डाइल्युट गरिदिन्छ।
ओहो
प्रायोरिटी हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने प्रायोरिटी हामीले प्रायोरिटी सेक्टर तोक्नै सकेनौँ। जस्तै अङ्ग्रेजीलाई, अङ्ग्रेजी त भाषा हो, इङ्ग्लिस what English is भनेर भन्दाखेरि यो भाषा हो कि डिग्री हो भनेर पहिला त्यसको डिफाइन हुनु पर्यो।
ओहो
यो भाषा हो, शुद्ध यो भाषा हो, यसलाई डिग्रीको रूपमा यसलाई लिन थालेर हामी बिग्रेका हौँ।
ओहो
यसलाई भाषाको रूपमा लिन सके भए के हुन्थ्यो भन्दाखेरि रिसर्चमा अङ्ग्रेजी पढ्दा राम्रो, रिसर्चर विश्वमा राम्रा किताब जति अङ्ग्रेजीमा लेखिएका छन्, हामीले त्यो क्षमता बिल्डअप गर्न सकेनौँ, अब गर्नुपर्छ, नेपालीमा पनि गर्नु पर्यो।
तर आज हामीसँग त्यो इन्टरनेसनल स्ट्यान्डर्डसँग प्रतिस्पर्धा गर्ने त्यो भोकाबुलरी पनि भएन, त्यो राइटिङ स्किल पनि भएन। हामीले बिल्डअप गर्नुपर्छ, त्यसलाई त स्वीकार गर्नु पर्यो नि। त्यसैले इङ्ग्लिस पढाउँदाखेरि राम्रा किताबहरू पढ्न सक्छ उसले, नम्बर 1। रिसर्च जर्नलहरू उसले पढ्न सक्छ, नम्बर 2। नम्बर 3, नेपाल त तपाईँको अङ्ग्रेजी जान्यो भने फाइदा के छ भने टुरिस्टहरूको देश हो नि त। गाउँ गाउँमा टुरिस्ट जान्छन्, पाट्टापुट्टा अङ्ग्रेजी बोलेर उनले दुई चार पैसा कमाउन सक्छ नि। कहाँनिर गल्ती भयो? मलाई यसै गरेर भन्दाखेरि अङ्ग्रेजीमा पढाउनुहोस् तपाईँहरू भनेर भन्दाखेरि एकजना सरले के भन्नु भने नेपाली भाषा बिग्रिन्छ सर, त्यो चाहिँ कसले क्षतिपूर्ति गर्ने भन्दा मैले के भने गरिबका छोरछोरी सरकारी स्कुलमा पढ्छन्, अनि नेपाली भाषालाई जोगाइदिने ठेक्का चाहिँ गरिबका छोरछोरीले लिएको छ, यो भन्न पाइन्छ? त्यसैले भाषा हो, त्यसलाई अङ्ग्रेजी जुन छुट्टै 100 नम्बरको पढाइ हुन्छ त्यो पढाउनु पर्दैन, त्यो गलत हो।
हो, तपाईँले महत्त्वपूर्ण व्यवहारिक कुरा उठाइराख्नु भएको छ, भन्दै जानुहोस्।
यो त्यो कुरा गलत हो। यो आयोगले सम्भवतः त्यो प्रति हेरेकै छैन, त्यो त यसको ध्यानै गएको छैन। अङ्ग्रेजीलाई 100 नम्बरको जुन राखेर गरिएको छ त्यो गर्नै पर्दैन।
हो
सबै विषय अङ्ग्रेजीमा पढाइदिउँ, त्यहाँ ग्रामर पनि ती सिक्छ उनले, तपाईँको एसे पनि ती सिक्छ, लिटरेचर पनि ती सिक्छ, सबै कुरो इङ्ग्लिसमा आएपछि त त्यो भाषा हो, त्यो डिग्री होइन। मेरो भनाइ के हो भने अङ्ग्रेजीलाई डिग्रीको रूपमा हामीले ग्रहण गऱ्यौँ, फलस्वरूप आइएदेखि तपाईँको स्कुलदेखि बिए एमएसम्म अङ्ग्रेजी कम्पलसरी राखेर कन्टेन्ट के पढाउने त्यसले? हामीले त कुरो दिनु पर्यो नि त, नम्बर 1। नम्बर 2, इक्वली तपाईँले सबैलाई ट्रिट गर्नु, सबै विषयमा इक्वली ट्रिट नगर्नुहोस् भन्ने मेरो आग्रह हो। सबै विषय हाम्रो लागि महत्त्वपूर्ण छैनन्। अहिले 800 पूर्णाङ्कको जुन 10 कक्षामा पढाइ हुन्छ अथवा 500 पूर्णाङ्कको तपाईँको 11 12मा पढाइ हुन्छ, यो 800 नम्बरको पढाउँदाखेरि कुन चाहिँ इम्पोर्टेन्ट हो त तपाईँलाई? प्रायोरिटी खोइ? जब तपाईँ priority, when all subjects are equal, there is no fundamental priority, सबै बराबर हुन्, तपाईँको प्रायोरिटी के हो? हामीलाई चाहियो के हो आज? हामीलाई टेक्निसियन चाहियो, टेक्नोलोजी चाहियो, साइन्स चाहियो, म्याथ चाहियो, यस्ता विषयहरूलाई हामीले फोकस गर्न सकेका खोइ? र म एउटा इक्जाम्पल दिन्छु, सिङ्गापुर आज पनि एसियामा सबभन्दा टप छ साइन्स र म्याथमा, विकास पनि त गरेको छ नि।
हो
मलेसिया चौथो नम्बरमा पर्दो रहेछ, जहाँ हाम्रा मान्छे पनि जान्छन्, हाम्रो नामै छैन कहीँ पनि। म्याथ र साइन्समा नेपाली विद्यार्थीहरूले के गर्छ भन्दा वेयर is our place, कहाँनिर हाम्रो पोजिसन कहाँ छ? त्यसैले मेरो भनाइ के हो भने तपाईँले इक्वली जम्मैलाई ट्रिट गरेर इक्वालिटीले जस्टिस गर्दैन भन्छु, सर रिसाउनु होला, समानताले जस्टिस न्याय गर्दैन। म एउटा इक्जाम्पल दिन्छु, ब्रह्मालाई एउटा सानो कथा भनौँ है, छोटो कथा सानो म सेयर गर्न चाहन्छु। ब्रह्मालाई कम्पिटिसन गराउन मन लागेको छ आफू रेफ्री भएर, अनि उहाँले माछालाई बोलाउनु भयो, हात्तीलाई बोलाउनु भयो, बाँदरलाई बोलाउनु भयो, गाईलाई बोलाउनु भयो र हुसिल फ्याँक्नु भयो, यो रुखको टुप्पोमा जो पहिला पुग्छ त्यो फर्स्ट हुन्छ भनेर। इक्वल व्यवहार गरियो सबैसँग, हुसिल फुक्यो फुर्र बाँदर टुप्पामा पुगिगयो त। फेरि अर्कोचोटि कम्पिटिसन भयो, यो बाँदरलाई मात्र कति दिनु भनेर फेरि बाँदर फर्स्ट भयो, फेरि बाँदर फर्स्ट भयो। त्यसैले तपाईँले सबभन्दा मिठो पौष्टिक रस कसले तयार गर्छ त्यसमा कम्पिटिसन गरौँ भने गाई फर्स्ट हुन्थ्यो। त्यसैले हेर्नुहोस्, इक्वालिटीले जस्टिस गर्दैन है। इक्वालिटी समानतावादी साथीहरूलाई मेरो प्रश्न के हो भने तपाईँले समानताको नारा उचाल्दाखेरि तपाईँले न्याय गर्नुहुन्न, बरु न्याय गर्नुहोस्। समानता भने त रिलेटिभ शब्द हो यो, बरु समानता हुन्छ। त्यसैले इक्वालिटी र जस्टिस सँगै जाने कुरा होइन।
चक्रमानी सर, चक्रमानी सर।
म यसो सरले राम्रो कुरा उठाउनु भयो। वास्तवमा चाहिँ कस्तो भने समानता भनेको समान स्तरको व्यक्तिको बिचमा हुने कुरा हो। जो हुर्काइदेखि नै फरक वातावरणमा हुर्किया छ भने त्यो दुईटाको बिचमा चाहिँ समानता गाह्रो छ। सरले भनेको कुरासँग म सहमत छु। र यहाँ समस्या के भने चाहिँ हुर्काइमै समस्या छ कि जस्तो अहिले पनि हेर्नुहुन्छ भने जस्तो अहिलेको गरिबीको स्थिति हेर्नुहुन्छ भने छ।
होइन, समस्या त छ, तर मेन कुरो भनेको अब उहाँ विज्ञले भने जस्तै कार्यान्वयन नहुने चाहिँ सुझावहरू कस्तो दिनुभयो तपाईँहरूले?
यसो होइन, उहाँले ठिक छ, अहिलेसम्मको एउटा उखान छ नि, हौल्टोले हानेको बिरालो बिरालोदेखि तर्सिन्छ भने जस्तै अहिलेसम्मको आएको प्रतिवेदनहरू कार्य नभएको हुनाले त्यो एकदम उहाँले भनेको कुरा ठिक हो र होइन, हामी त अब कस्तो भने हामी देशव्यापी रूपमा हामी जहाँ जहाँ सुझाव लिन गएका छौँ सबैको हामीलाई क्वेसन त्यही छ, एक नम्बरमै क्वेसन छ।
तपाईँहरू पनि कोबाट त्यसमा परिचालित हुनुभयो त्यसमा त? कतै विदेशी सङ्घ संस्था एनजिओ के अरे आइएनजिओहरूको पनि प्रभावमा पर्नु त भएन।
होइन, त्यस्तो भएन, हामी कुनै पनि प्रभाव छैन। शुद्ध एउटा नेपालीको आँखाले यदि देशलाई बनाउने हो भने अहिले शिक्षामा देशले लगानी बढाउनुपर्छ, सबै नेपाली नागरिकले शिक्षामा लगानी बढाउनको लागि त्याग गर्नुपर्छ भन्ने कुरा हामी त्यो सन्देश दिन चाहन्छौँ। यदि देशलाई, किनभने विश्व कुनै पनि देशको हेर्नुहुन्छ भने जुन जुन देश धनी भएर शिक्षामा लगानी गरेका छैनन्, गरिबीकै अवस्थामा पनि अरू क्षेत्रभन्दा पनि शिक्षामा लगानी गरेर विकास गर्नुपर्छ है भन्ने हिसाबले नीति लिएको हामी विश्वको विभिन्न उदाहरण छन्। त्यसले गर्दाखेरि यो सरले उठाएको कुराले के भने चाहिँ अब भनेको अहिलेको अवस्थामा भनेको राज्यले के भने इक्विटी, समता रणनीति, समानता रणनीति होइन कि समता रणनीति। अहिलेको अवस्थामा जुन जुन जाति समुदाय पछाडि पारिएका छन्, होइन, हाम्रो देश त अब संविधानले त्यो कुरा उल्लेख गरिसक्यो भने चाहिँ अहिलेको अवस्था मानव विकास सूचकाङ्कको हिसाबले, शिक्षाको स्थितिको हिसाबले, राज्यमा पहुँचको हिसाबले होइन, त्यो सबभन्दा कुन पछाडि पारिएको छ त, त्यसलाई अरूसँग हाराहारी बनाउने हिसाबले राज्यले क्षमता रणनीति ल्याउनु पर्छ, एउटा कुरा त्यो। अर्को कुरा भनेको जुन आयोगले हामीले सिफारिस गरेका छौँ, हामीले के भनेको छौँ भने देश बनाउने हो भने रिस्क त मूल्य त चुकाउनै पर्छ, हेर्नु रहरले हुँदैन।
ओहो ओहो।
अहिलेसम्म हामी नेपालीले चाहिँ खालि रहर मात्रै गऱ्यौँ, आफ्नो त्याग व्यक्तिगत रूपमा पनि के त्याग गर्ने भन्ने कुरा त्यो उदाहरण बन्न सकेका छैन। त्यसले गर्दा त्यसलाई गर्नुपर्छ है।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तै जति पनि सुझावहरू तपाईँले दिनुभयो अथवा तपाईँहरूको टिमले दियो, त्यसमध्येमा चाहिँ यी बुँदाहरू चाहिँ कार्यान्वयन गर्नको लागि कठिन छ, यी बुँदाहरू चाहिँ तत्कालै कार्यान्वयन गरिहाल्नुपर्छ भन्ने चाहिँ तपाईँको केही लागेको छ त्यस्तो?
हजुर हजुर, ठिक लगाएको थिएँ। हजुर, छ हामीले चाहिँ हजुर
जस्तै कुन कुन कठिन छ, कुन कुन चाहिँ तत्काल कार्यान्वयन हुने देख्नुहुन्छ तपाईँ?
हजुर हजुर हामीले चाहिँ अब त्यो तत्कालीन, मध्यकालीन र दीर्घकालीन भनेर क्याटेगोरी त्यसरी दिएका छौँ। र पहिलो नम्बर भनेको एक नम्बरमा भनेको सामुदायिक विद्यालयलाई सरकारले गुणस्तर सुधार गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। त्यहाँभित्र पनि तपाईँको चाहिँ नि होइन बजेट वृद्धि गर्नु पऱ्यो, कम्तीमा वार्षिक बजेट 20 देखि 25% चाहिँ छुट्याउनै पर्छ यदि शिक्षामा गुणस्तरता ल्याउने हो भने, यो हामीले सुझाव दिएका छौँ। अर्को भनेको योग्य शिक्षक, अहिले कस्तो भन्छ, अहिले 10 चाहिँ सजिलो जस्तो इङ्ग्लिस म्याथमा पनि अहिले समस्या देखियो, किनभने त्यहाँ चाहिँ शिक्षक नै राम्रो भइदिएन कि, इङ्ग्लिस पढाउने शिक्षक पनि राम्रो छैन, म्याथ पढाउने टिचर पनि राम्रो छैन, होइन विज्ञान पढाउने पनि टिचर राम्रो छैन, समस्या शिक्षक उत्पादन पनि देखिया रहेछ कि।
ओहो।
त्यसले गर्दाखेरि चाहिँ
भनेपछि एउटा चाहिँ जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ बजेट नबढाएको कारणले गर्दा गुणस्तर नआयो त?
हजुर एउटा चाहिँ बजेटको कारण हो, अर्को चाहिँ फेरि पनि त्यहाँ चाहिँ शिक्षक
अब निजी विद्यालयहरूमा त बजेटै छैन त झन्।
होइन यसो छ, निजी विद्यालयको के पनि व्यवस्थापन, निजी विद्यालयको राम्रो पक्ष के भनेको व्यवस्थापन राम्रो हो होइन, त्यहाँ प्रिन्सिपललाई पुरा अधिकार छ होइन,
टिचर त यता सामुदायिक विद्यालयका राम्रा छ नि त फेरि है।
होइन यसो छ, त्यहाँ निजी विद्यालयमा चाहिँ जवाबदेहिता भयो नि त होइन, प्रिन्सिपलले जतिखेर चाह्यो भने राम्रो पढायो भने तुरन्तै हायर एन्ड फायर गरिदिन्छ। तर सामुदायिक विद्यालयमा
होइन, अब त्यो चेन्ज भइराख्नु राम्रो हो कि दिगोसम्म एउटै टिचर हुनु चाहिँ राम्रो हो त फेरि?
होइन यस्तो छ, अब मैले फेरि के भने चाहिँ यता हाम्रो रिपोर्ट हेर्दा चाहिँ सामुदायिक विद्यालयमा राम्रो गर्नलाई चाहिँ एउटा त विद्यालय प्रशासन राम्रो हुनुपर्छ, त्यो हामीले सुझाव दिएका छौँ होइन। असल शिक्षक, एकदम शिक्षक सबभन्दा एक नम्बरमै शिक्षकै राम्रो हुनुपर्छ।
जस्तै अब शिक्षकहरूले चाहिँ जस्तै कैयौँ वर्षसम्म एउटै विद्यालयमा बसिरहेका छन्, उनीहरू अरू ठाउँ सरुवा हुने भएर जानु पर्दैन, त्यो कारणले गर्दा त्यही राजनीति गर्ने, त्यही खेलो फड्को गर्ने मेलो पाइरहेका छन्। तिनीहरूलाई सरुवा गर्ने चाहिँ यसपालि यो सुझाव दिनुभएको छैन?
छ छ छ छ छ छ हामीले चाहिँ कम्तीमा पनि 5 वर्षसम्म एउटै विद्यालयमा गर्ने र उसको पर्फर्मेन्सको आधारमा चाहिँ नि स्थानीय सरकारले मूल्याङ्कन गरेर चाहिँ नि सरुवा गर्ने खालको त्यो पनि प्रावधान छ। र अर्को समस्या भनेको हाम्रो यो फेरि पनि यो राजनीतिक दलीयकरण हो होइन। दलीयकरण कस्तो भइदियो त्यो गुणस्तरीय शिक्षाको लागि होइन कि व्यक्तिगत फाइदा लिनुको लागि चाहिँ नि छुट भावना त्यसलाई सुधार ल्याउनुपर्छ र शिक्षकहरू राजनीतिक दलको के अरे पार्टी सदस्य हुनु हुँदैन भन्ने चाहिँ हामी त्यो सिफारिस गरेका छौँ।
गोपीलाल सर, अब तपाईँले भनिहाल्नुभयो यो आयोगले प्रतिवेदन बुझाए, यो प्रतिवेदन कार्यान्वयन हुनमा तपाईँ आफै विश्वस्त पनि हुनुहुन्न।
हजुर सर,
तर अब जति पनि ऐनहरू, अब जस्तै सङ्घीय ऐन पनि, शिक्षा सङ्घीय ऐन पनि आउँदैछ, अरू स्थानीय तहहरूमा पनि शिक्षा सम्बन्धी केही ऐनहरू बन्ने तर्खरमा छ। अब कस्ता कस्ता कुराहरू चाहिँ ल्याउन सक्यो भनेदेखि शिक्षामा केही गुणस्तरदेखि लिएर अन्य कुरा पनि सुधार हुन्छ?
तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस् कोमलजी, काशी जानु छ भने तिब्बततिर गएर काशी पुगिँदैन। हामीलाई चाहिए के हो, त्यो चाहिए कुरो हामीलाई के हो भनेर हामीले सिद्धान्त रटेर बस्ने या देशको आवश्यकतालाई एड्रेस गर्ने, दुईटा कुरा हामीले चोइस सेक्रिफाइस गर्नुपर्छ। तपाईँले देशलाई उन्नत एउटा कम्पिटेटिभ देश, सम्मानजनक बाँचेको नेपालीहरू सम्मानजनक बाँच्ने देश, गर्वका साथ बाँच्ने देश बनाउन चाहनुहुन्छ, बुद्धि त्यही किसिमको लिनु पर्यो। घिसेपिटे जहिले पनि यही रोएर कराउने, रोने बस्ने, उसले दिएन, उसले दिएन, उसले दिएन, उसले भएन, हामीलाई हेप्यो भनेर बस्ने, रोएर बस्ने हो भने यही किसिमको बुद्धि पनि यही किसिमको लिनु पर्यो। त्यसैले मैले चाहेको चाहिँ नेपाल गर्विलो देश होस्, यसको लागि गर्विला मान्छे बनाउनु पर्छ हामीले, कम्पिटेटिभ मान्छे। तपाईँ प्रोटेक्सन दिनुहुन्छ, प्रोटेक्सन भर्सेस हामीले एजुकेसनमा कस्तो सिस्टम एडाप्ट गर्ने हो? प्रोटेक्सन खोज्ने हो अर्थात् कम्पिटिसन खोज्ने भयो, मेरिटोक्रेसी खोज्ने हो, डाक्टर बनाउला जातको आधारमा डाक्टर बनाउने, भाषाको आधारमा डाक्टर बनाउने बन्छ त्यो। शिक्षक जेन्डर कास्ट भएकै कारणले निश्चित कास्टको मान्छेले झाँचै दिनु नपर्ने, निश्चित जेन्डरको मान्छेले झाँचै दिनु नपर्ने। तपाईँ जेन्डरलाई यसरी इन्क्लुसिभनेस यति मात्रै गर्नुहोस् जहाँ सिस्टम समाप्त हुँदैन। तपाईँले मेरिटोक्रेसी समाप्त गरिदिएपछि मेरिटको आधारमा आउनुपर्छ, त्यो जुनसुकै जात होस्। मैले एउटा आग्रह गर्न चाहेको कुरो के हो भने हेर्नुहोस्, तपाईँले एउटा राष्ट्रपति त मधेसी हुनुभयो नि पहिलो राष्ट्रपति त, तर सबै मधेसी राष्ट्रपति भए त्यसैले सबैलाई अपर्च्युनिटी दिने प्रश्न हो। सबै मधेसीलाई अपर्च्युनिटी दिनु पर्यो, सबै दलितलाई अपर्च्युनिटी दिनु पर्यो। एउटा दलित माथि आउँदैमा दलितको समस्या समाधान हुने होइन। त्यसैले मेरो प्रश्न के हो भने यो दुईटा जो कराउँछ त्यसलाई ल्याएर पदमा दिँदैन र दलितलाई एकदम गलत एटिच्युड हो, गलत मानसिकता हो, त्यो दरिद्र मानसिकताले यो देशको विकास हुँदैन। एजुकेसनमा के गर्नु पर्यो भने यो प्रोटेक्सनिजमलाई हामीले गर्ने कि मेरिटोक्रेसीलाई? तिमी दलित हौ अथवा उच्च जातको हौ, तिमी जेसुकै हौ, तिमीले पढेर ल्याउनुपर्छ नम्बर। तपाईँले टाइम बाउन्ड प्रमोसन सिस्टम हामीले राख्यौँ, असाध्यै गलत, सम्भवतः यो रिपोर्टमा छैन होला। टाइम बाउन्ड प्रमोसन एक वर्ष 80 दिन हाजिर भएपछि फेल गराउन पाइँदैन, यो पनि कुनै कुरा हुन्छ? विद्यार्थीले पढेन, लर्निङ क्राइसिस भने यिनीहरू छ। आज 12 कक्षा पास गरेको विद्यार्थी राम्रोसँग नेपाली पढ्न सक्दैन। आज राम्रोसँग बिए पास गरेका विद्यार्थी मेजर अङ्ग्रेजी लिने स्टुडेन्टले अङ्ग्रेजी पढ्न सक्दैन, बिए पास गरेको छ। यो लर्निङ क्राइसिस हो कि होइन? यो लर्निङ क्राइसिस सबैले गलत भयो, गलत भयो, लर्निङमा क्राइसिस आयो, सिकाइ सङ्कटग्रस्त छ भनेर चाहिँ भन्ने, अनिखेरि त्यसको समाधान के हो त भनेर भन्दा समाधानको बुद्धि चाहिँ ननिकाल्ने, यो पनि कुनै क्यारेक्टर हो। त्यसैले मेरो प्रश्न के हो भने तपाईँको, हजुर
तपाईँलाई म एउटा एकछिनपछि फेरि आउनेछु। जस्तै म चक्रमान सरसँग जान चाहन्छु। जस्तै अहिलेका शिक्षा मन्त्री अनुभवी हुनुहुन्छ, शिक्षा मन्त्रालयको योभन्दा अगाडि पनि मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ चाहिँ कतिको चिन्तित भएको पाउनुहुन्छ तपाईँ अब यो शिक्षा क्षेत्रमा केही सुधार गर्नको लागि चाहिँ?
एकदम वास्तवमा चाहिँ शिक्षा मन्त्री, वर्तमान शिक्षा मन्त्री ज्ञानेन्द्र पोखरेल यो शिक्षाको सवालमा धेरै चाहिँ चिन्तित हुनुहुन्छ र हामीलाई आएको हरेक मिटिङमा उहाँले चाहिँ एकदमसँग राम्रो किसिमको सहजीकरण गरेर चाहिँ यसलाई त्यो नेपालको मुहारफेरालाई शिक्षालाई राम्रो कसरी बनाउन सकिन्छ, यहाँहरूले राम्रो कुरा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ धेरै चिन्तित पनि हुनुहुन्छ। र अब चाहिँ यो शिक्षा आयोगले दिएका कुराहरूलाई यो सङ्घीय शिक्षा ऐनमा समावेश गरेर चाहिँ कार्यान्वयन गर्नेतिर हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको कुरा रहेको छ र हामीलाई हरेक कुरामा त्यो हुनुहुन्छ एकदमसँग त्यो टिम स्पिरिटमा पनि। त्यही भएर पनि हामीले जब हामीलाई चाहिँ 4 महिनाको दिएको थियो त हामीले जो 5 महिनाभित्रमा चाहिँ हामीले आयोगको रिपोर्ट एउटा गरेको छ। र समस्या के भने चाहिँ अब कार्यान्वयनकै हो।
अब तपाईँहरूसँग चाहिँ समय अभावको कारणले गर्दा अझ धेरै विषयवस्तुहरू थिए छलफल गर्नको लागि, समय सकिएको हामीलाई जानकारी प्राप्त भइसकेको छ। यहाँहरूले महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि आफ्नो तर्फबाट।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ खास गरी भर्खरै मात्र उच्च स्तरीय शिक्षा आयोगले सरकारलाई समग्र शिक्षा नीति कस्तो हुने भन्ने विषयमा एउटा प्रतिवेदन बुझाएको छ, त्यसमा केन्द्रित भएर हामीले कुराकानी गरेका थियौँ। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।